त्यही बेलाका टियुका लेक्चररहरू डाक्टर वासुदेव त्रिपाठी, डाक्टर व्रतराज आचार्य चाहिँ झन् झन् कहिले कहिले माधव, हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरे, उहाँहरू आएर बस्नुहुन्थ्यो क्या। त्यो सिन बिग्रेला, भानुभक्तकोमा चाहिँ भानुभक्तको रोल हो यो, बिग्रेला भनेर उहाँहरू बस्नुहुन्थ्यो। अनि उहाँ
त्यसमा मैले एक हिसाबले भन्दाखेरि त्यो हजुर त एकदम यङ उमेरमा इन्ट्रेस्ट भइहाल्यो। सिनेमा आउने जर्नी कतिलाई थाहा पनि छ, होइन? म यसमा त आउँछु नै। घरमा परिवारमा चाहिँ के भन्नुहुन्थ्यो कि मैले यो कुरा चाहिँ मैले अलिकति सोध्न चाहेँ, होइन? मामुले के भन्नुहुन्थ्यो, होइन? आफ्नो परिवारले, दाजुहरूले के भन्नुहुन्थ्यो, होइन? अब हजुर त डान्समै इन्ट्रेस्ट गर्नुभएको थियो नि त, एसईई नभनौँ, एसएलसी, त्यो समयमा त एसएलसीमा पनि पढाइ पनि छँदै थियो तर नृत्य पनि छँदै थियो। घरमा चाहिँ के भन्नुहुन्थ्यो?
एसएलसी अगाडिसम्म चाहिँ प्रोफेसनली जान पाइएन, किनकि स्कुललाई नै ध्यान दिनु पर्थ्यो। हामीले स्कुलमै मात्र नाच्थ्यौँ, फेयरवेल पार्टीहरू, स्कुलको फेयरवेल पार्टीहरूमा, होइन, अनि गुरु पूर्णिमामा हामी चाहिँ पर्फर्मेन्स गर्थ्यौँ। एसएलसी पछि चाहिँ अब केही सिक्नुपर्छ भन्ने बेला आयो नि, त्यो बेलामा चाहिँ हामी त्यसपछि चाहिँ हामीले डान्स सिक्न जान थाल्यौँ। मम्मीको एकदम सपोर्ट थियो डान्समा जाँदाखेरि, अनि दाईको पनि सपोर्ट थियो। अनि बुवाले चाहिँ मलाई त्यति मन पराउनु हुन्थेन डान्स लाइनमा लागेको, किनकि दुःख छ, दुःखको लाइन हो, किन हार्डवर्क छ भन्ने टाइपले बुवाले चाहिँ दुःखी काम हो भन्ने टाइपको गर्नुहुन्थ्यो, दुःखको काम छ यो भनेर चाहिँ त्यति रुचाउनुहुन्थ्यो। अनि मम्मी र दाइले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो मलाई। अनि त्यही हो, अब त्यसको लागि अब सिक्ने क्रममा मैले चाहिँ सिक्न गएको 1-2 महिनामै मैले चाहिँ फिल्ममा असिस्ट गर्ने मौका पाएँ राजु सरसँग। अनि त्यसपछि चाहिँ अब भनौँ न सजिलो हुँदै गयो, मम्मीको सपोर्ट, झन् दाइको सपोर्ट। र दाइले चाहिँ मलाई ग्रुपमा ननाच्नु है भन्नुहुन्थ्यो कि।
ए, हो र?
त ग्रुपमा चाहिँ ननाच्नु, लिडिङमा नाच्नुपर्छ, एक दिन आउँछ टाइम भन्नुहुन्थ्यो। तर कहाँ लिडिङ, हामी हिरो, त्यो बेलाको हाम्रो हिरोहरू हेर्थ्यौँ, होइन, जुन बेला मैले असिस्टेन्ट गर्थेँ, हिरोहरू त एकदमै राजेश धमाल दाई अग्लो, होइन, धीरेन दाई अग्लो, शिव दाई त्यस्तै बडी बिल्डर, सबैजना अलि हिरो भने त हिरो देखिन्थ्यो नि त। अनि मेरो साथीहरूलाई पनि म पनि यस्तो गर्ने मन छ भन्दाखेरि कसैले पनि पत्याउँदैन थियो, कसैले पनि हुन्छ हिरो टाइपको दिन्थ्यो क्या।
त्यसको लागि हजुर, ओके, त्यो टाइममा होइन त, एउटा हिरो भन्नको लागि, हिरै भन्नु है त, होइन, हिरो बन्नको क्राइटेरिया के थियो कि? के के हुनुपर्छ, के के गुणहरू चाहिँ हुनुपर्छ हिरो बन्नलाई कि?
देख्दै टल, होइन, राम्रो, होइन, कपाल सपाल पालेको, बडी अलि मजाको भएको, देख्दै धनी देखिने मान्छे।
त्यो बेसिक एउटा क्राइटेरिया चाहिँ त्यो थियो, हुनु चाहिँ पर्यो, यति हुनु पर्यो।
मलाई चाहिँ शम्भु प्रधान दाई हुन्छ नि, डाइरेक्टर, उहाँले एउटा फिल्मको लागि मलाई, म स्ट्रगल टाइममा थिएँ, अनि जो फिल्म चाहिँ मैले एक दुईवटा गरिसकेको थिएँ तर रिलिज कुनै पनि भएको थिएन।
हो।
अनि उहाँसँग जाँदाखेरि 16 वर्ष जोबन भन्ने फिल्मको एउटा सिन, के अरे, सुटिङको लागि मलाई बोलाउनु भएको थियो। अनि जाने बेलामा अनि मलाई यसो हेर्नुभयो, होइन, बाबु हिरो भनेको त टक्क यस्तो बुट लगाएको हुनुपर्छ, होइन, टक्क सुनको सर्ट, सुनको सिक्री, कपाल पुरा कलर, मेहन्दी, त्यही अनुसारको ड्रेसअप है। अब त सुटिङमा चाहिँ त्यस्तो गरेर आउनु भन्थ्यो क्या। त्यो बेलामा अहिले त्यो बेलामा चाहिँ अहिले खुइले के अरे किने डर छैन, हराए डर छैन भन्ने हुन्छ नि।
ए सुन।
पाउँदैन थियो क्या, पाउँदैन थियो। उहाँको डिमान्ड चाहिँ अब फिल्मबाट पाएको छु 25,000 रुपियाँ होइन, उहाँको डिमान्ड चाहिँ डिङ्गो बुट यो सुट अब ब्लेजर सुनको सिक्री रेबन लाएर आउनु रे, ढाडाढुडुक।
ढाडाढुडुक गाडी।
गाडी त अब कल्पनाभन्दा धेरै परको कुरा। मैले भानुभक्त फिल्म खेल्दाखेरि म जब सेलेक्ट भएँ तब मलाई चाहिँ गभर्मेन्टकै बस गाडी लिन आउँथ्यो, कार लिन आउँथ्यो। म गभर्मेन्टको फिल्म गरेको हो नि त भानुभक्त।
हो, हरिवंश दाईले पनि सपोर्ट गर्नुभयो हजुरलाई एकदमै, त्यसमा थाहा छ मलाई यो स्टोरी।
अनि त्यो बेलामा अब गाडी भने त्यो कहाँको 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 कुरा, अनि बल्ल बल्ल लाइसेन्स बनाइयो। लाइसेन्स बनाउँदाखेरि अब किनकि मलाई अब गाडीमा हिँड्न अलिकति डिस्टर्ब हुने भयो क्या, त्यो त्यसपछि सबले चिन्न थाल्यो नि त, फिल्म सिल्म एउटा जसले पनि चिन्न थाले, अटोग्राफ दिनु थाले, माग्ने, अब आफू बसमा हिँड्ने अति भएपछि मम्मीलाई एकदम रिक्वेस्ट गरेर मलाई अब हिँड्नै गाह्रो भयो, डिस्टर्ब हुन थाल्यो जसले पनि यो भन्दा, त्यसले गर्दा मलाई बाइक चाहिँ किनिदिनु पऱ्यो भनेर बाइक चाहिँ किनेँ। तर हजुर बाइक चाहिँ किनेँ, तर त्यो बेलामा मैले चाहिँ गाडीको पनि लाइसेन्स बनाएको भए हुन्थ्यो क्या, चलाउन चाहिँ जान्दथेँ म। तर त्यो चाहिँ अब यो सब्जेक्ट नै होइन, यो मेरो जिन्दगीको यो सब्जेक्टै होइन, यो पठाओ यार भनेर त्यो बाइकै लाइसेन्समै म चित्त बुझाएर बसेको थिएँ क्या। अर्को अनि त्यही
त्यो टाइममा होइन, झ्यापक्कै एउटा चाहिँ बाइक होस् होइन, बाइक भयो भने त हामी त फ्रिडम भइहाल्यो नि, अन्त हामी त खुला आकाशमा के अरे उड्ने पन्छी भइहाल्यो नि त त्यतिखेर त होइन, एउटा मोटरसाइकल भयो भने त खुला आकाशको पन्छी।
हजुर र स्टिल मलाई अहिले पनि काठमाडौँमा चाहिँ बाइकमै हिँड्नै रमाइलो लाग्छ। स्याटरडे अलिक खुलाको दिन मात्र गाडी बोकेर हिँड्छु, नत्र भने म धेरै जसो हिँड्छु। जाँदा त पनि हिँड्दै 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 जाने, त थकाइ भयो एकदम यताउति भयो नि, पठाउ चढेर अनि गन्तव्यमा पुग्ने।
अहिले पनि?
अहिले पनि हिँड्छु म धेरै जस्तो चाहिँ।
यस इन्ट्रेस्टिङ कुरा दाइ, मलाई हजुरले सेयर गर्नुभयो होइन, त्यतिखेरको एउटा बेसिक क्राइटेरिया कि एउटा हिरोको, एउटा हिरो भनौँ न होइन, अनेस्ट भएर खुलेर भन्दाखेरि हिरोको क्राइटेरिया एउटा यो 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 क्राइटेरिया चाहिँ हुनु पऱ्यो होइन। आजको दिनमा त्यो छ?
आजको दिनमा चाहिँ एक्टिङ राम्रो गर्नु पऱ्यो। अहिले चाहिँ ठ्याक्कै डिफ्रेन्ट भयो अहिले चाहिँ। अहिले हिरो ह्यान्डसम यताउति देख्नुलाई भन्दा पनि एक्टर राम्रो हुनु पऱ्यो, कि त्यसले एकदमै राम्रो एक्टिङ गर्नु पऱ्यो, कि त्यसको एक्सन एकदमै राम्रो हुनु पऱ्यो, कि त्यसको डान्स नेक्स्ट लेभलको हुनु पऱ्यो। त्यो तिनवटा छन् भने चाहिँ टिकेका छन्। अहिलेको चलेकोहरू त्यही छन्। जस्तो हाम्रो समीर भट्टजी, एक्सन उहाँको बबाल छ होइन। अब अहिले चल्नुभएको यो दयाहाङ राई हुनुहुन्छ, सौगात मल्लहरू, उहाँहरू अभिनय बबाल गर्नुहुन्छ, बबालै गर्नुहुन्छ होइन। अब डान्समा पनि आइरहनु भएको छ भनौँ न नयाँ ट्यालेन्टहरू।
नृत्य एउटा चाहियो, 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 होइन, त्यसमा कुनै डाउटै छैन।
चाहियो, चाहियो।
एक्टिङ अब्बल हुनै पर्यो, एकदम अब्बल हुनु पर्यो, र एक्सन पनि चाहियो। यो तिनवटा क्राइटेरिया चाहिँ पुरा हुनै पर्यो।
तिनवटामा एउटा कुरा मात्र पायो भने पनि सुपरस्टार भइहाल्छ त्यो मान्छे।
हुन्छ, हजुरले सुरु गर्दाखेरि दाइ, भनौँ न भानुभक्तको टाइममा तिनटैमा हजुर अब्बल हुनुहुन्थ्यो जस्तो लाग्छ कि तिनटैमा चाहिँ हजुर निखार्दै हुनुहुन्थ्यो?
अभिनयमा त अब निखार्दै थियौँ, हामीले सिक्दै हो, एकदम सिक्ने नै क्रम भयो, किनकि हामीले कहीँ कहीँ थिएन। अघि तपाईँले भन्नुभएको जस्तै विदेशी फिल्महरू हेरेरै नै सिक्ने थियो है। त्यसले गर्दाखेरि चाहिँ मसँग अभिनयको त केही ज्ञानै थिएन।
थिएन है?
नथिङ, नथिङ, के पनि थिएन, केही नै थिएन, जिरो, केही नै थाहा थिएन। तर मलाई एउटा कुरा के थाहा थियो भने, म फिल्ममा असिस्टेन्ट थिएँ क्या, डान्सको चाहिँ असिस्टेन्ट थिएँ म, अनि एडिटिङको पनि असिस्टेन्ट थिएँ म, एडिटिङको पनि असिस्टेन्ट थिएँ, डान्सको पनि असिस्टेन्ट थिएँ म। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो जानेर बुझ्न खोजेर होइन क्या, त्यत्तिकै अटोमेटिकली अब हुन्छ नि, मलाई चाहिँ फोकस थाहा हुन थाल्यो, किनकि मैले डान्स सिकाउँथेँ नि त। डान्समा कुन डिजिटलमा होइन खिचिँदैन थियो नि त, एनालगमा खिचिन्थ्यो, कुन कति लेन्थमा बसेर कुन फोकस हुन्छ होइन, कुन रिफ्लेक्टर लिनुपर्छ, किनकि म डान्स सिकाउँथेँ नि त सबै हिरो हिरोइनलाई। मैले लगभग नेपालको त्यो बेलाका सबै हिरो हिरोइनलाई मैले डान्स सिकाउँथेँ क्या। अनि उहाँलाई सिकाउने बेला त म क्यामेरामा बसेर त सिकाउनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो मलाई फोकसिङ थाहा थियो, लेन्स कुन लेन्सले खिचिरहेको छ, कति क्लोजमा छ, कति वाइडमा छ, त्यो ज्ञान चाहिँ थियो मलाई। अनि फोकस कसरी लिनुपर्छ, रिफ्लेक्टर कसरी लिनुपर्छ, यी ज्ञानहरू चाहिँ थियो मसँग। तर अभिनय चाहिँ म जिरो थिएँ, केही पनि थाहा थिएन। हजुर।
कुन सिनेमा गइसक्यो, कुन सिनेमा खेलिसकेपछि दाइलाई चाहिँ लाग्यो कि ओहो धेरै मेहनत, मर्ने गरी मेहनत गर्नुपर्ने रहेछ भनेर?
सो फिल्म फर्स्ट डे, भानुभक्त फिल्मको फर्स्ट डेको सुटिङमै मलाई फिल भयो।
ओहो।
त्यो बेलामा चाहिँ तपाईँको मैले सोचेँ यति नै गाह्रो भयो भन्दाखेरि तपाईँ सम्झिनुहोस् न, सातवटादेखि आठवटा रिफ्लेक्टर दिन्छन् है। सिंहदरबारमै थियो फर्स्ट सुटिङ, सिंहदरबारमा थियो बेलायती बैठक अगाडि। सातवटा रिफ्लेक्टर दिएको छ, त्यो पनि सफ्ट होइन, हार्ड।
हार्ड।
हार्ड। त्यसपछि बादलको एउटा यत्रो सानो टुक्रो मात्रै छ भने पनि सुटिङ हुँदैन थियो कि। त्यही भएर एउटा फिल्म सुटिङ सकाउन 6 महिना लाग्थ्यो त्यो बेलामा। फर्स्ट डेको सुटिङमै रेडी, मेकअप सेकअप रेडी भएर, जोगसँग लाएर रेडी भएर टक्क उभिएँ। क्यामेरामा हेर्नु भन्छन् क्या, कहाँ हेर्न सक्नु, आठवटा रिफ्लेक्टर, त्यहाँमाथि सन, त्यो हामी उभिएको ठाउँमा त 50 भन्दा नि माथि नै हुन्थ्यो टेम्परेचर क्या, टेम्परेचर नाप्नु मिल्थ्यो क्या, त्यो नाप्थेँ। त्यस्तो एक्सट्रिम हुन्थ्यो। त्यस्तो एक्सट्रिममा अनि यसरी आँखा खोल्नु पर्ने थियो, आँखै खोलिँदैन, आँखै खोलिँदैन। त्यसपछि के भन्थे, सूर्यलाई हेर्दा, सूर्यलाई एकछिन हेर्नु भन्थे, सूर्यलाई यसरी हेऱ्यो अनि एकछिन हेऱ्यो, मेरो त आँखा पुरा स्वेलिङ भएर म त हस्पिटल जानु पऱ्यो भनौँ। मतलब सुरुको दिन नैदेखि नै मलाई त्यो गाह्रो चाहिँ मलाई फिल भयो भनौँ न। त्यो एउटा गर्नु छँदैछ, भाषा एक्टिङ पनि गर्नु पऱ्यो, त्यो घाम पनि खानु पऱ्यो, एक्टिङ पनि गर्नु पऱ्यो। फेरि पहिला नेगेटिभमा फिल्म खिच्थेँ, एक सट बिग्रियो भने नराम्रोसँग गाली खाइन्थ्यो। अहिले चाहिँ रिवाइन्ड गरेर खिच्न मिल्दैन थियो, त्यो त एक क्यान भनेको बहुत महँगो पर्थ्यो क्या, त्यसलाई त्यो बिग्रे पनि धुलाउनु पर्थ्यो नि त, बिग्रे पनि धुलाउनु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ एकदम एक्सपेन्सिभ थियो। त्यसले गर्दाखेरि रिहर्सल धेरै हुन्थ्यो, एकदम रिहर्सल धेरै हुन्थ्यो। सकेसम्म वान टेकमै ओके गर्नु पर्थ्यो हामीले।
रिहर्सल चाहिँ मर्ने गरी
मर्ने गरेर रिहर्सल, मर्ने गरेर रिहर्सल, यति पनि इन्च पनि त्यो तलमाथि हुनु भएन क्या।
अरे बाफरे।
अरू अझ बोल्दाखेरि अझ भानुभक्त फिल्म जस्तो फिल्ममा खेल्दा त त्यो क्रियापदमा या लाउनु पर्थ्यो, खाया, गया, भया, अनि ह्रस्व दीर्घ पनि मिलाएर बोल्नु पर्थ्यो तपाईँको। त्यहाँ फेरि जजहरू को बसेको हुन्थ्यो भनौँ न, मेरो मिस्टेक होला भनेर। त्यही बेलाका टियुका लेक्चररहरू वासुदेव त्रिपाठी, डाक्टर वासुदेव त्रिपाठी, डाक्टर व्रतराज आचार्य, चाहिँ झन् झन् कहिले कहिले माधव, हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरे, उहाँहरू आएर बस्नुहुन्थ्यो क्या। त्यो सिन बिग्रेला, भानुभक्तकोमा चाहिँ भानुभक्तको रोल हो यो, बिग्रेला भनेर उहाँहरू बस्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मैले शब्दमा एउटा मात्र नि भनेर शब्द मात्र ह्रस्व भने पनि ह्रस्व होइन दीर्घ भनेर
मिलाउनु पर्थ्यो।
मिलाउनु पर्थ्यो। यति गाह्रो हुन्थ्यो, यति गाह्रो हुन्थ्यो, त्यो शब्दै छैन।
त्यो एउटा चलचित्रको लागि दाइले एक वर्ष त पुरै छुटाउनु भयो होला।
एक वर्ष चाहिँ छुटाउनै पर्छ, किनकि त्यो बेलामा नेगेटिभमा काम गर्थेँ। मैले भनेँ नि, बादलको एउटा सानो टुक्रो मात्र छ भने सुटिङ हुँदैन, क्लिन आकाशमा मात्रै सुटिङ गरिन्थ्यो। त्यसमा रिफ्लेक्टर पनि त्यही अनुसारको दिइन्थ्यो। टाइममा लन्च ब्रेक हुँदैन थियो कहिले पनि। लन्च भनेको बिहान ब्रेकफास्ट खायो, सक्यो, त्यसपछि एकैचोटि प्याकअप भएपछि बेलुका लन्च हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.